होइन, यतिका धेरै चटपटे कसले खाने हो? आज चाहिँ मेरो दिनको सुरुवात हुन्छ सिधै झाडु पोछा। अब हजुरहरूको दिनको सुरुवात त बिहानी गफ चियासँग हुन्छ होला न, मेरो चाहिँ टक्क लाएर झाडु पोछाबाट हुन्छ कि पुरा धस धस कम्पनी जतिमा चाहिँ उति चम्कनी भने जस्तै। मेरो जिन्दगी त यहीँ काम गर्दा गर्दै जान्छ क्या। काममा जाने टाइम हुन्छ र भेष पनि बदल्छु। अनि दिउँसोको नास्ता खाने बेला भएको थियो, के खाने होला भनेर सोचेको थिएँ। रुममै चटपटे बनाएर नखाएको पनि धेरै दिन भएको थियो, अनि त्यही भएर चटपटे खानु पर्यो भन्दै चटपटे पनि बनाउन लाग्छु। चटपटे बनाउनु त माहिर हो नि, न्यू बिजनेस स्टार्ट गरिदिउँ क्या। अब कसलाई कति कतिको चटपटे चाहिएछ यसो कमेन्टमा अर्डर गरौँ। होम डेलिभरी नै हुन्छ, ढिला नगरिकन यस्तो कमेन्ट गरौँ है। फाइनली मेरो चटपटे चाहिँ बनेर रेडी पनि हुन्छ, ढिला नगरिकन अब सुरु गरिहाल्नु पर्ने हुन्छ। म चाहिँ पुरै बसेको बाटै लिएर हो कि। बाटै लिएर बसेको एउटा फाइदा हो कि अब मर मसलाहरू सबै लास्टमा गएर थुप्रेको हुन्छ। एउटा फेरि बेफाइदा पनि छ नि, हेर न खुर्सानी जति लास्टमा परेर मेरो अब चटपटे त खाइयो, खाएर मात्र नि भएन नि, काम पनि त गर्नु पर्यो। यता चाहिँ फुलबारीमा झारसार गोड्ने खनमेल गर्ने पनि बेला भएको थियो। बल्ल सौदो काम मिल्यो। तिनजनाले एकैसाथ गरेपछि केही बेरमा फाइनली काम पनि भइहाल्यो। अनि आजलाई यति नै, एन्ड बाई।